दर्शकबिनहरू काउली देख्न सक्नुहुन्छ। यो तरिकाले यसरी काउली लगाइएको छ। काउली चाहिँ यो। हेलो सेवा नमस्ते, जोलुपा झोरले फ्याफुला तसिदेले गोर लगाइचियो छ्याझ्याले आदरणीय दर्शक यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ तपाईँलाई म यो कृषि कलेजमा भएको छु। काउलीहरूको बारेमा केही जानकारी थरी तपाईँलाई दिन लागेको छु। कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अहिले यो कृषि कलेजमा भएको छ, यो अर्ग्यानिक काउली रहेको छ। यहाँ चाहिँ यो कलेजमा रहेछ बाख्राको गाईको मल लगाएर चाहिँ यसरी काउली लगाइएको छ। देख्न सक्नुहुन्छ यो वरिपरि तारको जाली लगाइएको छ। यहाँ किरा फटेन केही छिर्दैन। यो विषादी रहित यसरी बनाइएको छ। ड्याङ बनाएर चाहिँ यहाँ काउलीहरू लगाइएको छ। यसरी हामीले पनि गाउँघरमा चाहिँ सानो चाहिँ बाँसको चाहिँ खाँबो, बाँसको यस्तो बेरा लगाएर चाहिँ यसरी टर्लो बनाएर चाहिँ काउली तरकारी टमाटर जुनसुकै पनि यसरी लगाउन सकिन्छ। हामी नेपाली चाहिँ अलिक अल्छी छौँ। काउलीको भाउ बढ्यो, तरकारीको भाउ बढ्यो भनिन्छ। आफ्नो जग्गा चाहिँ बाँझै रहन्छ। बाँझो जग्गामा चाहिँ यसरी तरकारी लगाइयो भने चाहिँ त्यही भइसकेपछि चाहिँ आफ्नो चाहिँ उत्पादन आफ्नै बारीमा हुन्छ। त्यही भएर चाहिँ बजारको मूल्य चाहिँ बढ्यो भन्नु चाहिँ पर्दैन। र यसरी तरकारी लगाएर रोप्यो भने चाहिँ आफूलाई खानु हुन्छ र यसबाट चाहिँ बेच्न सकिन्छ, खर्च हुन्छ, आफूले खर्चको लागि पनि जुटाउन सकिन्छ। र हामी खास विदेश गइरहनु पर्दैन, यसरी चाहिँ नेपालमै केही गरिए पनि हुन्छ। तर हामी चाहिँ अल्छाउँछौँ अलिकति काम गर्नुलाई चाहिँ अल्छाएर चाहिँ नेपालको जग्गाहरू चाहिँ कतिपय जग्गा ठाउँमा चाहिँ जग्गाहरू बाँझै छ। भएको युवाहरू विदेशतिर गएको अवस्था छ र चाहिँ नेपालको जुन ग्रामीण भेगतिर चाहिँ जग्गाहरू बाँझै रहेको छ। र यसरी बाँझो भइसकेपछि चाहिँ नेपाल उत्पादन छैन, इन्डियाको भरमा पर्नु बाध्य छौँ हामी। दर्शकबिनहरू काउली देख्न सक्नुहुन्छ। यो तरिकाले यसरी काउली लगाइएको छ। काउली चाहिँ यो ब्रोकाउली, यो चाहिँ हरियो फुल छ यसको। काउली चाहिँ यो तरिकाले चाहिँ लगाइएको छ। ड्याङ बनाएर चाहिँ यो तरिकाले चाहिँ लगाउन सकिन्छ काउली। यो चाहिँ अर्ग्यानिक काउली रहेछ। यो चाहिँ विषादी लागिएको छैन, देख्न सक्नुहुन्छ। यो चाहिँ गाईको र बाख्राको मल लगाइएको छ। यहाँ चाहिँ विषादी लगाइएको छैन। यसरी किरा पनि लागेको छैन। यहाँ चाहिँ वरिपरि जाली लगाएको छ, त्यही भएर चाहिँ किरा फट्याङ्ग्राहरू पनि लागेको छैन। देख्न सक्नुहुन्छ काउली।